तपाईहरुले के बुनिराख्नु भएको अहिले?
अहिले त खास्टो।
पछ्यौरी भन्छ है।
बजारबाट धागो ल्याउँछौँ, यहाँ हुन्न, बाहिर देश हुनुहुन्छ, कतार।
श्रीमानले के गर्नुहुन्छ? कुन देश? तपाईको श्रीमानले अब कतारमा बसेर तपाईँले बुनेको खास्टो हेर्नुहुने भयो नि त। के भन्नुहुन्छ श्रीमानलाई, केही भन्न छ भने भन्नु के रे?
केही नि भन्दैन, सबै ठिकै छ।
सबैभन्दा महँगो कतिको छ हजुरको?
2000को छ एउटा।
हामीले सिकेको है 3-4 वर्ष बल्ल।
कति दिन लाग्छ यो बुन्ने र भ्याउन एउटा बुन्न?
लाग्छ 6-7 दिन लाग्छ।
6-7 दिनै लाग्छ हो र?
हो का, लामो दिनमा 2-3 दिन लाग्छ। यो अहिले छोटो छ, मौसम पनि यस्तै चिसो चिसो छ।
कुखुरारी बाख्रा खसीरी पाल्छौँ।
यो सिकेर राख्नुपर्छ, सिक्नुपर्छ, कहीँ जाँदैन। अलिअलि पैसा कमाइन्छ, पैसाको बचत हुन्छ अलिअलि।
तपाईँले नसिकेको भए के घाटा लाग्थ्यो होला तपाईँलाई?
सबै श्रीमानले कमाएको पैसा सिद्धिन्थ्यो होला। बिरामी हुँदा नि उही श्रीमानलाई भन्न पर्यो, घर खर्च नि श्रीमानलाई भन्न पर्यो, जे गर्दा नि उही श्रीमानलाई भन्नु। कसैलाई बाहिरका मान्छेहरूलाई, मान्छे भन्ने कि दिदीबहिनी दाजुभाइहरूलाई यस्तो खास्टो गलबन्दी चाहियो भने हामीलाई सम्झनु होला। 9857621316 मा सम्पर्क गर्नुहोला।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालचित्र.कममा। आज हामीले घरमै बुनिने खास्तोको बारेमा तयार पारिएको यो भिडियो तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। हामी चाहिँ अहिले बागलुङ जिल्लाको ताराखोला गाउँपालिका वडा नम्बर 5 करिमेला भन्ने ठाउँमा छौँ र यहाँका स्थानीय मगर समुदायका दिदीबहिनीहरूले यो उहाँहरूले ओढिराख्नु भएको निकै सुन्दर, उहाँहरूले चाहिँ आफ्नो भाषामा खास्तो भनेर भन्नुहुन्छ भने यसलाई पछ्यौरी पनि भन्न सकियो र बर्को पनि कतिपय ठाउँमा भन्ने गरिन्छ। र यो चाहिँ उहाँहरूले बजारमा गएर धागो किनेर ल्याएर घरमै तान लगाएर तानमा निकै आकर्षक यो पछ्यौरी बुन्दै आउनुभएको छ। यो पछ्यौरी बुन्न कतिको अप्ठ्यारो छ, के के सामान चाहिन्छ अनि पछ्यौरी बुनेर पैसा कमाउन सकिन्छ सकिँदैन, कति मूल्यमा बिक्री हुन्छ भन्ने बारेमा चाहिँ यो पछ्यौरी बुन्दै आउनुभएको कल्पना रोका मगर र चन्जा रोका मगरसँग हामी गफ गर्छौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार तपाईँहरूलाई।
नमस्ते।
नमस्कार।
जाडो छ है?
जाडो छ, अब घाम गएपछि त जाडो हुन्छ।
तपाईँहरूले के बुनिराख्नु भएको अहिले?
अहिले त खास्टो।
खास्तो भन्छ तपाईँहरूको भाषामा, पछ्यौरी भन्छ है।
हजुर।
पछ्यौरी, बर्को। तपाईँले बुन्नु भएको पनि त्यही हो।
त्यही हो।
कस्तो राम्रो देखिँदो रहेछ नि ओढेर बस्दाखेरि त है। कसरी बुन्नुपर्छ यो?
पहिला धागो ल्याउने, बजारबाट धागो ल्याउँछौँ, यहाँ हुन्न। बजारबाट धागा ल्याएपछि यस्तै रङ रङको धागा ल्याउने हो पहिला। अनि कालो धागो नि चाहियो, अनि त्यसमा त्यो के अरे रन्न पर्यो, एउटा रन्ने बनाउँछौँ हामीले काठको, त्यही रन्ने पहिला रन्ने, अनि त्यसपछि हाम्रो त्यो बुन्ने सानो साज, त्यो सानो सानो साझा हुन्छ, अनि त्यसमा राखेर अनि बल्ल बुन्ने हो।
तपाईँहरूले चाहिँ कुन कुन रङको धागो ल्याउनुहुन्छ, कुन कुन कलरको धागोले बुन्नुहुन्छ नि यस्तो?
कसले रातो कालो हरियो सबै थरी थरी।
के के छ तपाईँले ओढेकोमा, कुन कुन कलरको छ?
एउटैकोमा रातो हरियो पहेँलो आकाशे निलो सुगा के के धेरै छ। जरी
अन्त झिरझिर झिलझिल गरे नि
गोल्डन कलरको जरी
जरी भन्छ त्यसलाई। तपाईँ आफू पनि यो ओढेर हिँड्नुहुन्छ?
लगाउँदै हिँड्दा
अब यो ओढ्दाखेरि राम्रो मात्रै देखिने हो कि जाडोमा तातो नि हुन्छ?
जाडोमा तातो पनि हुन्छ, रङ पनि जाँदैन, त्यस्तै त्यस्तै हुन्छ।
हो, धागो कहाँबाट ल्याउने नि?
बागलुङदेखि, बागलुङ बुटवल।
ए, तपाईँहरूलाई यो एउटा यो पछ्यौरी बुन्न, खास्टो भन्नुभयो तपाईँको भाषामा है, एउटा खास्टो बुन्न कति खर्च लाग्छ धागो सागो सबै गरेर?
हजुर। 700-800 त लाग्छ होला।
धागो मात्रै त्यो एउटा डल्लो धागोलाई कति पर्छ नि
हजुर। त्यो डल्लो धागालाई 60 रुपियाँ।
एउटालाई?
हजुर।
अन्त एउटा डल्लोले एउटा खास्टो बुन्न पुग्छ?
पुग्दैन।
पुग्दैन है। 700-800 खर्च लाग्छ, आफ्नो मेहनत पनि छँदैछ।
खर्च मात्रै।
अनि बेच्दाखेरि चाहिँ कतिमा बेच्ने नि?
बेच्दा त हेरी हेरी हुन्छ, 500को, 700को, 1200को, 1500को, 1800, 2000सम्म हुन्छ।
तपाईँले चाहिँ कति कति सयको बुन्नुभयो?
त्यस्तै हो, दुइटैले 700देखि लिएको हुन्छ।
सबैभन्दा महँगो कतिको छ हजुरको?
मेरो 2000को छ एउटा,
एउटै खास्टोलाई 2000।
2000 पर्छ।
त्यसमा के बढी के हुन्छ र त्यसमा?
त्यसमा धागा नै बढी लाग्छ, कलर कलरको धागा नि बढी लाग्छ, जरी बढी लाग्छ, खास त ठुलै हुन्छ, त्यसो ठुलो पनि हुन्छ, चाक्लो।
ए ठुलो पनि हुन्छ। यो धागोको पनि कुन धागो राम्रो कुन धागो नराम्रो भन्ने हुन्छ?
हुन्छ। यो कालोमै नै हुन्छ। कालो पनि कोही फुस्रो हुन्छ, कोही निलो निलो दानाको हुन्छ, कोही रातो रातो दानाको हुन्छ। यस्तो कालो राम्रो।
कुन राम्रो त? सबैभन्दा राम्रो कालो है। अनि यो झुम्का सुम्का के बनाउनु भएको नि, देखाइदिनु त। त्यसलाई के भन्छ नि?
त्यही झुम्का चाहिँ भन्छ यसलाई।
झुम्कै भन्छ है।
झुम्कै भन्छ।
त्यो चाहिँ कसरी बनाउने त?
यो त खास त सिद्धियो नि, बातेर अनि फुर्का बनाएर कैँचीले काट्ने हो।
ए झुम्का बनाउने त्यसरी। तपाईँहरू कहिलेबाट बुन्न थाल्नुभएको यसरी यो खास्टो?
यो त कति वर्ष भयो र, धेरै त भएको छैन हामीले बुन्न लगाएको त, 3-4 वर्ष भयो होला नि हामीले सिकेको है, 3-4 वर्ष बल्ल।
पहिला पहिला तपाईँको आमाहरूले दिदीहरूले बुन्नुहुन्थ्यो बुन्नुहुन्थेन?
बुन्नुहुन्थ्यो, त्यही आमाहरू दिदीहरूबाट सिकेको।
ए
हामी यस्तो ठाउँ ठाउँमा तालिम लिने के गर्ने, यता जाने उता जाने त हामी त गरेन। यहीँ चाहिँ आमाले अनि भाउजूले दिदीले बुन्नुहुन्थ्यो, अनि त्यहीबाट सिकेको।
हजुरले नि
त्यही हो। मैले नि
कसले सिकायो तपाईँलाई?
सुरुमा बजैले बुन्नुहुन्थ्यो, त्यसपछि मम्मीले सिक्नुभयो, त्यसपछि मलाई सिकाउनु।
अहिले बजै हुनुहुन्छ हुनुहुन्न?
बजै हुनुहुन्न,
बजैले पनि बुन्नुहुन्थ्यो।
बुन्नुहुन्थ्यो।
पहिला पहिला पनि तपाईँहरूको बजैहरूले पनि बुन्नुहुन्थ्यो है?
पहिला पहिला बजैहरूले जरी झल्किने भएको खस्तो राधी पाखी भन्ने हुन्छ है, त्यस्तो गादाहरू बुन्नुहुन्थ्यो। त्यसपछि यो बुन्न सिक्नुभयो, त्यसपछि यसो
बाजेहरूले बुन्नुहुन्छ बुन्नुहुन्न?
बाजेले होइन बजैले
बाजेहरूले चाहिँ बुन्दैनन्, बाजेहरू चाहिँ घुमेर हिँड्ने।
बुन्दैन। बाजे त गाई भैँसी लिएर माथि जङ्गलतिर जान्छन्।
बुन्नुहुन्थ्यो होला।
ए यो घरको काम भएर बजैहरूले गर्नुभयो। तपाईँलाई सिक्न कतिको गाह्रो लाग्यो यो?
खासै लागेन धेरै, सिक्न गाह्रो भएन।
भएन? कति दिनमा सिक्नुभयो तपाईँलाई थाहा छ?
मम्मीहरूले मैले 2 दिन 3 दिनमा सकेको, 3 दिनमै सिकेँ।
3 दिनमै? तपाईँ त ट्यालेन्ट हुनुहुँदो रहेछ। तपाईँले कति दिनमा सिक्नुभयो नि?
खै 2-3 दिन चाहिँ होला, मैले त राति सिकाएको परे।
अझ राति?
हाम्रो भाउजूले बुन्नुहुन्थ्यो, अनि म उहीँ माइत गएर अनि भाउजूसित सिकाएको का,
कहाँ नि तपाईँ माइत?
त्यही नजिकै हो त्यहाँ तल।
तपाईँको चाहिँ माइत यतै हो कि घर यता हो कि माइत यतै हो?
यही हो माइत, माइतै घर यही हो,
घर भइसकेको छैन कि घर पनि यतै हो कि के हो?
त्यही हो घर, माइत एउटै हो।
एउटै हो। तपाईँहरूमा चाहिँ अब पहिल्यैबाट आमाहरूले छोरीलाई घरको अरू काम सँगसँगै यो पनि सिकाउनु हुँदो रहेछ है।
हजुर।
सबैले तपाईँहरू जस्तै अरू दिदीबहिनीहरू पनि सबैले बुन्नुहुन्छ यो गाउँमा।
बुन्नुहुन्छ,
अब पुराना पुराना मान्छेहरूले बुन्नुभयो, उनीहरूको सिको गर्दै गर्दै तपाईँहरूले पनि बुन्नुभयो के अरे है।
धेरै छन्। हजुर।
अब तपाईँहरू पछिका छोरीहरूले बहिनीहरूले चाहिँ बुन्न कतिको मन गर्छन् यस्तो खास्टो?
खै छोरीले नि बुनेछन्, भान्जीले नि बुनेछन् करे हाम्रो घरमा।
तपाईँहरू सिकाउनुहुन्छ?
हजुर। यो पछाडिलाई अस्क्यो भनिन्छ, यसलाई अस्क्रेप भनिन्छ, अनि यसलाई दवा भनिन्छ, यसरी ठोक्नेलाई दवा भनिन्छ, अनि यसलाई के हो, यसलाई अहनत भनिन्छ करे, यसलाई यो धागो भएकोलाई। यसलाई त गुर साझा भनिन्छ करे, गुर।
अब अर्कोलाई के
यसलाई लाता भनिन्छ, यसलाई नचलेर बस्ने। अनि यसलाई चास्ने, यो धागो चास्ने, यसलाई यो खासलाई सानो बनाउनु नदिने क्या, यसरी ठुलो मात्र बनाउने यसलाई।
धारै भन्छ,
माथिकोलाई के अरे?
अर्को के भन्छ,
त्यो माथिकोलाई अर्कुल भनिन्छ त्यसलाई धागो।
अनि यो बेचेर पैसा पनि कमाउनुहुन्छ तपाईँहरूले?
त्यही अलिअलि हो।
तपाईँले कति कमाउनु भएको छ भन्नु त?
थाहा छैन।
कति कतिमा बेच्नुभयो? कहाँ लगेर बेच्ने?
यही गाउँमै हो सबै।
कसरी बिक्री हुन्छ यो खास्टो तपाईँहरूको गाउँमा? अब यहीँ गाउँकाले किन्ने कि बाहिरबाट मान्छे पनि आउँछन् कि कसरी गर्नुहुन्छ व्यापार चाहिँ?
कोही कोही आउँछन् बाहिरबाट त, यस्तै घुम्न आएको मान्छेले खोज्छन् त्यहाँ बुन्न हेरेर, अनि त्यही बेच्छौँ करे, नभए त यहीँ गाउँमै हो, धेरै त यहीँ गाउँमै ओढेछन्।
गाउँकाले ओढ्छन् है? जति बुन्ने नि बिक्री हुन्छ?
खै हाम्रो रहेकै छैन करे।
यही गाउँको कि वरिपरिका अरू गाउँका मान्छेहरू पनि आएर किन्छन् यो तपाईँहरूको खास्टो?
अरू गाउँको पनि आउँछन्, अरू गाउँ गाउँमा पनि पठाइन्छ अर्डर
अरू गाउँको नि आउँछन्,
कुन कुन गाउँमा पठाउनुहुन्छ नि?
आएछ। गाउँ त जतासुकै जतासुकै पुग्यो।
धेरै छ।
रुम म्याग्दी उता कता कता भन्छ खै।
हत्या हरचौर,
काठमाडौँ, पोखरा?
त्यहाँ हरिचौर काठमाडौँ पुग्यो, तनहुँ पनि पुग्यो।
काठमाडौँ पोखरा नि एउटा एउटा नि लाँदैछन्।
काठमाडौँका मान्छे नै आउँछन् लिन?
आउँछन् घुम्न आएको मान्छे, यस्तै घुम्न आएको मान्छेले लानुहुन्छ।
घुम्न आएकोले लान्छन्।
घुम्न आएको मान्छेले तपाईँहरूले बुनिराखेको देख्दाखेरि के भन्छन्? ओहो कति राम्रो बुनेको भन्छन् कि के भन्छन्?
यो के हो भन्छन्। यो के हो भन्छन् पहिला, अनि यस्तो खास्तो हो गलबन्दी, सानो छ भने गलबन्दी, ठुलो छ भने खास्तो पछ्यौरी, अझ ठुला छन् भने त्यो खास्तै नै भनिन्छ।
अनि लान्छन्। यसले चाहिँ के के काम गर्छ त? एउटा तपाईँहरूले अहिले ओढे जस्तै ओढ्ने काम भयो, अरू के के काम हुन्छ यो खास्टोको? के के गर्न सकिन्छ?
अरू त होइन होला।
जस्तै गलबन्दी जस्तै भिरेर हिँड्न नि मिल्छ?
मिल्छ। सानो गलबन्दी चाहिँ हुन्छ, ठुलोमा यस्तै खास्तो चाहिँ हुन्छ करे, जाडोमा यस्तै ठुलो ओढ्ने, त्योमा गर्मीमा सानो ओढ्ने।
ए, तपाईँको त पसल पनि रहेछ है?
छ।
के के को पसल छ?
खुद्रा पसल हो।
खुद्रा के के राख्नु भयो नि बेच्न?
हजुर। चामल, तेल, मिठाई, बिस्कुट त्यस्तै हो।
अनि कतिखेर बुन्ने यो पसलमा, कतिखेर टाइम दिने? घरको काम पनि गर्नुपर्ने होला फेरि,
म बिहान 10 बजे आउँछु अनि बेलुका साँझमा जान्छु घर।
पसल चलाउँदै बुन्दै गर्ने।
हजुर।
तपाईँलाई नि कति दिन लाग्छ यो बुन्ने र भ्याउन एउटा बुन्न?
लाग्छ 6-7 दिन लाग्छ।
6-7 दिनै लाग्छ हो र?
हो का, लामो दिनमा 2-3 दिन लाग्छ। यो अहिले छोटो छ, मौसम पनि यस्तै चिसो चिसो छ, त्यसैले गर्दा धेरै दिन लाग्छ अहिले त।
उहाँको त पसल पनि रहेछ, तपाईँको यो बाहेक अरू के गर्नुहुन्छ? के छ?
त्यही के रहेछ घरको
के काम गर्नुहुन्छ अरू?
के गाउँ हो के
हाँस्ने काम हो क्या एउटा?
हो
तपाईँको पसल त छैन, घरमा के के काम हुन्छ त नि?
छैन हाम्रो
पकाउने
खाने के कपडा धुने भाँडा माझ्ने त्यही हो। त्यही सकेपछि घाम ताप्न आउने
गाई भैँसी।
अनि घाम ताप्दै बुन्दै गर्ने।
बुन्दै गर्ने
यसरी बुनेर बेचेर अनि जुन पैसा कमाउनुहुन्छ नि तपाईँले, त्यो पैसा चाहिँ केमा खर्च गर्नुहुन्छ? के केमा खर्च हुन्छ गाउँतिर पैसा?
के हुने खै।
तपाईँले भनिदिनु त के केमा खर्च हुन्छ पैसा?
अब घर खर्च चलाउनै पर्यो, यताउता जानै पर्यो, बिरामी भएपछि त्यही चलाउन पर्यो, यही बुन्ने धागोरी ल्याउन पर्यो।
अलिअलि घर खर्च चलिहाल्छ है,
त्यस्तै नानीलाई पढाउने कापी कलम किनिदिनै पर्यो।
त्यही भएर बुन्न पर्यो। श्रीमानले के गर्नुहुन्छ?
बाहिर देश हुनुहुन्छ, कतार।
कुन देश? ए, तपाईँको श्रीमानले अब कतारमा बसेर तपाईँले बुनेको खास्टो हेर्नुहुने भयो नि त। के भन्नुहुन्छ श्रीमानलाई? केही भन्न छ भने भन्नु के रे?
केही नि भन्दैन, सबै ठिकै छ।
सबै ठिकै छ, अब गफ भइरहेको छ होला होइन? अब श्रीमानले कमाएको पैसा बचाएर तपाईँले यहाँ यो खास्टो बुनेर दोकान चलाएर घर खर्च चलाउन सक्नुहुन्छ? पुग्छ?
पुग्छ। हामी एउटै परिवारमा अलि धेरै छौँ, त्यही भएर अलिअलि उता श्रीमानले कमाएको नि हुन्छ, अलिअलि त यहीँ पनि हुन्छ, यहीँ कमाएको नि हुन्छ।
ए, श्रीमानले मात्रै कमाएको भए त्यो कमाएको जति सबै खर्च हुन्थ्यो होला के रे?
अनि
तपाईँले पनि अलिअलि काम गरेको भएर अलिअलि बच्छ।
कुखुरारी बाख्रा खसीरी पाल्छौँ, त्यहीबाट नि अलिअलि हुन्छ।
तपाईँहरू जस्तै अरू दिदीबहिनीलाई नि तपाईँ के भन्न चाहनुहुन्छ? यो सिक्नुपर्छ कि पर्दैन? सिक्यो भने के फाइदा हुन्छ अनि नसिक्दाखेरि के के घाटा हुँदो रहेछ?
यस्तै म जस्तो दिदीबहिनीहरूले सिक्नुपर्छ, यो पनि सिकेपछि केही हुँदैन। पुरानो त्यो के भन्छ र पुरानो
रीति
पुरानो रीति हो,
रीतिरिवाज यो सिकेर राख्नुपर्छ, सिक्नुपर्छ, कहीँ जाँदैन, सिक्नुहोस् भन्छ।
सिक्दाखेरि अलिअलि भने पैसा कमाइन्छ,
अलिअलि पैसा कमाइन्छ, पैसाको बचत हुन्छ, अलिअलि
नसिक्दाखेरि के हुन्छ?
घाटा हुन्छ,
के घाटा हुन्छ?
के हुन्छ
नसिक्दाखेरि घाटा के हुन्छ दिदी? तपाईँले नसिकेको भए के घाटा लाग्थ्यो होला तपाईँलाई
सबै श्रीमानले कमाएको पैसा सिद्धिन्थ्यो होला।
है? अलिअलि पनि बस्थेन होला,
त्यही त नि। अब बिरामी हुँदा नि उही श्रीमानलाई भन्न पर्यो, घर खर्च नि श्रीमानलाई भन्न पर्यो, अब जे गर्दा नि उही श्रीमानलाई भन्नु पर्यो।
आजभोलि पर्दैन।
आज त अलिअलि हो, खासै पर्दैन।
त्यस्तो ठुलै खर्च हुने भयो भने भन्नु पऱ्यो के अरे है?
ठुलो खर्च त अब बिरामी भएपछि भन्नै पर्यो। अनि अरू
सानोतिनो खर्च त यसैले पनि धानिहाल्छ। ए तपाईँको घरबार भइसकेको छैन होला, त्यही भएर तपाईँलाई अब त्यो फाइदा घाटा अलि धेरै आइडिया नभए होला कि।
थाहा छैन।
त्यही त होला नि है दिदी?
होला होला।
घरबार छोराछोरी भइदिएको भए पो अब कहाँ खर्च हुन्छ भन्ने हुन्थ्यो, त्यही भएर न होला।
अँ त नि। होला।
तपाईँलाई बिहे गर्ने श्रीमान पनि त भाग्यमानी हुनुहुँदो रहेछ नि त, यसरी सिक्यो मान्छे, सिपालु मान्छे पाएपछि, होइन त?
खै
अँ।
होइन र?
खै।
किन खै भन्नु? भाग्यमानी त त्यसै पनि भइहाल्ने भयो। ल अब यो भिडियो हेर्ने मान्छेलाई, अब यो भिडियो त सबैजनाले हेर्नुहुन्छ, बाहिरको बजारतिरको मान्छेले पनि, अब यदि उहाँहरूलाई यो चाहियो, खास्टो चाहियो भने के गर्ने, कसरी सम्पर्क गर्ने, तपाईँहरूको ठाउँसम्म कसरी आइपुग्ने त्यो भनिदिनु न त।
हजुर हजुर।
कहाँ पाइन्छ यो, कति कतिमा पाइन्छ, त्यो अघि पनि भन्नुभयो कतिमा पाइन्छ भनेर, त कसरी सम्पर्क गर्ने?
कसैलाई बाहिरका मान्छेहरूलाई, मान्छे भन्ने कि दिदीबहिनी दाजुभाइहरूलाई यस्तो खास्टो गलबन्दी चाहियो भने हामीलाई सम्झनु होला। फोन नम्बर पनि म दिन्छु, 9857621316मा सम्पर्क गर्नुहोला। मेरो नाम कल्पना रोका, ताराखोला गाउँपालिका 5, करिमेला।
ल हुन्छ, नमस्कार तपाईँहरूलाई।
नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले घरमै तान लगाएर पछ्यौरी बुन्दै आउनुभएका दुईजना स्थानीय मगर समुदायका दिदीबहिनीहरूसँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, उहाँहरूले बुन्नुभएको पछ्यौरी कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। यस्तै अरू सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।